आज नेपालमा सम्पूर्ण नेपालीहरूले आफ्नो अमूल्य मत खसाल्दै गर्दाखेरि एकजना व्यक्तिलाई चाहिँ भुल्नु हुँदैन। उहाँ हुनुहुन्छ नेपालको एकमात्र पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की। उहाँको त्याग, तपस्या र दृढ सङ्कल्पले गर्दा नै आजको दिन आइपुगेको हो र यो निर्वाचन एकदमै धाँधली रहित सम्पन्न हुन गइरहेको छ। जब सुशीला कार्कीले अन्तरिम सरकारको नेतृत्व गरेर नेपालको प्रधानमन्त्री भइन्, त्यति बेला नेपालका शीर्षस्थ राजनीतिक दलहरू जस्तै एमाले, काङ्ग्रेसले उनको खदो खनेका थिए, उनलाई एकदमै आलोचना गरेका थिए। यो चुनाव असम्भव हो छ, चुनाव हुँदै हुन्न भनेर ठोकुवा गरेका थिए। तर सबैको कुरालाई परवाह गरी, सबै कुरालाई व्यवस्था गर्दै, सबै राजनीतिक दलहरूलाई मिलाउँदै, पुरै चाँजो पाँचो सबै मिलाउँदै, व्यवस्था गर्दै, देशलाई सही बाटोमा डोराउँदै आजको यो निर्वाचनको दिनसम्म सुशीला कार्कीले ल्याउनु भएको छ। यसका लागि उहाँलाई हामी सम्पूर्ण नेपालीले मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ र आज सुशीला कार्कीले पनि आफ्नो अमूल्य मत मतपेटिकामा खसालिसक्नु भएको छ। सम्पूर्ण नेपालीले आज परिवर्तनको पक्षमा भोट गरे होला भन्ने हामी सम्पूर्णले आशा गरेका छौँ। अझै पनि यदि तपाईँहरूको मन बदलेको छैन भने मन बदल्नुहोस्। केही घन्टा बाँकी छ अझै चुनावमा भोट हाल्नको लागि। अझै पनि त्यही पुराना राजनीतिक दलहरू एमाले, काङ्ग्रेसले नै यो चोटिको चुनाव जिते भने अब नेपाल लेखेर राख्नुहोस्, नेपाल कुनै पनि हालतमा कुनै पनि बेला सुध्रिनेवाला छैन, नेपाल अघि बढ्नेवाला छैन, नेपाल र नेपालीको सपना साकार हुनेवाला छैन, हामी नेपाली सुध्रिनेवाला छैनौँ भनेर लेखेर राखे हुन्छ। त्यसकारणले अझै केही घन्टा बाँकी छ, सोच बदल्नुहोस्, मन बदल्नुहोस्, भोट बदल्नुहोस्, परिवर्तनका लागि घन्टीमा भोट हालेर आउनुहोस्, प्रत्यक्ष समानुपातिक दुवैमा। जय नेपाल, जय नेपाल।